Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2075 साल पुष महिना 27 गते समसामयिक जानकारीहरू करेन्ट अफेयर्स लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र गोरखापत्र संस्थानको अन्तर्वार्ताको लागि पनि विज्ञापन आएको छ। त्यस्तै नेपाल खाद्य संस्थानको पनि रिजल्ट प्रकाशित भएको छ। ती सबै जानकारीहरू मैले स्मार्ट जीके फेसबुक पेजमा राखिदिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। र स्मार्ट करियर एकाडेमीमा चाहिँ विभिन्न तयारी कक्षाहरू नायब सुब्बा, नेपाल राष्ट्र ब्याङ्क, राष्ट्रिय बिमा संस्थान र केबिडिएका तयारी कक्षाहरू सञ्चालन भइरहेको छ। विस्तृत जानकारीको लागि यहाँ दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र भोलि बिहान 11 बजे चाहिँ नायब सुब्बा, केबिडिए र राष्ट्रिय बिमा संस्थानको मक एक्जाम हुन लागिरहेको छ। र साथसाथै दिउँसो 1 बजे चाहिँ नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीय प्रिटेस्टको मक एक्जाम विथ फिडब्याक हुनेछ। यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा दर्ता गराइहाल्नुहोला। सिट सीमित रहेको छ, जम्मा 120 वटा सिट रहेकोले नाम दर्ता गराइहाल्नुहोला। र आजको समसामयिकको कुरा गर्दाखेरि पहिलोमा रहेको छ विष्णु भक्त रङ्गकर्म पुरस्कार कसलाई प्रदान गरिएको छ? कलाकार लक्ष्मण विक्रम बस्नेत। त्यस्तै Indramaya Maharjan memorial international boxing च्याम्पियनसिपमा स्वर्ण पदक विजेता नेपालीहरू को को हुन्? विभिन्न तौल समूहका विजेताहरू हुन्, जसमा महिलातर्फ ललिता महर्जन, विमला श्रेष्ठ, मिनु गुरुङ, सङ्गीता सुनार, पुरुषतर्फ तेजबहादुर देउवा, प्रेम चौधरी, पुरन राई, भूपेन्द्र थापा मगर, विकास लामा रहेका छन्। सो खेलमा चाहिँ नेपाल, भारत र भुटानका खेलाडीहरू सहभागी भएका थिए। तेस्रोमा रहेको छ पाँचौं सगरमाथा अन्तर्राष्ट्रिय कराते प्रतियोगिताको महिला 55 केजीतर्फ स्वर्ण पदक जित्न सफल नेपाली को हुन्? विनिता महर्जन हुन्। त्यस्तै चौथोमा रहेको छ यातु महादेव मन्दिर कहाँ अवस्थित छ? भक्तपुरमा। पाँचौँमा रहेको छ भेनेजुएलाका हालका राष्ट्रपति को हुन्? Nicolas Maduro. त्यस्तै अर्को प्रश्न रहेको छ पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस कुन दिन मनाइन्छ? पुस 27 गते आजको दिन मनाइन्छ। त्यस्तै अर्को रहेको छ कथा सङ्ग्रह मन मन्थन कसको कृति हो? शिलु घिमिरे न्यौपानेको कथा सङ्ग्रह हो मन मन्थन। त्यस्तै अर्कोमा रहेको छ कङ्गोका नवनिर्वाचित राष्ट्रपति को हुन्? फेलिक्स सिसेकेडी हुन्। त्यस्तै नौमा रहेको छ अन्तर्राष्ट्रिय महिला कबड्डी प्रतियोगिता कहिले र कहाँ आयोजना हुन लागेको छ? अन्तर्राष्ट्रिय महिला कबड्डी प्रतियोगिता विक्रमसम्म 2075 पुस 27 गतेदेखि पुस 29 सम्म मोरङको बुढीगङ्गा गाउँपालिकामा हुन लागिरहेको छ। सो प्रतियोगितामा चाहिँ भारत, बङ्गलादेश, श्रीलङ्का र नेपालका कुल 5 टोली सहभागी हुनेछन्। नेपालको 2 टोली प्लस श्रीलङ्काको एउटा, बङ्गलादेशको एउटा र भारतको एउटा गरेर कुल 5वटा टोली सहभागी हुन गइरहेको छ। त्यस्तै दशौँमा रहेको छ सन् 2019मा विश्व हिन्दी दिवस कुन दिन मनाइयो? सन् 2019मा विश्व हिन्दी दिवस चाहिँ जनवरी 10 तारिकका दिन मनाइयो। नेपालमा पनि मनाइएको थियो र भानुभक्त के कविताएँ भनेर पनि विमोचन भएको थियो, भानुभक्तका विभिन्न कविताहरू हिन्दीमा अनुवाद गरेर। र अर्कोमा रहेको छ नेपाल पत्रकार महासङ्घ सप्तरीले हरेक वर्ष प्रदान गर्ने लोकेन्द्र स्मृति पत्रकारिता पुरस्कार कसलाई प्रदान गर्यो? पत्रकार ब्रिजमान तामाङलाई चाहिँ प्रदान गरेको छ यस वर्षको लोकेन्द्र स्मृति पत्रकारिता पुरस्कार। त्यस्तै गोरखापत्रमा चाहिँ मर्यादा क्रमको बारेमा विभिन्न जानकारीहरू रहेको छ। नेपालमा नयाँ मर्यादा क्रमको रहेको छ, त्यसमा चाहिँ मुख्यमन्त्री सातौँ स्थानमा भनेर टपिक रहेको छ, त्यही अंश चाहिँ यसमा ल्याएकी छु मैले। यसमा के भनेको छ भने नेपाल सरकारले चाहिँ नयाँ मर्यादा क्रम स्वीकृत गरेको छ। स्वीकृत मर्यादा क्रम अनुसार राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री पछि चौथो नम्बरमा चाहिँ प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष रहने व्यवस्था गरेको छ। यसैगरी पाँचौँ नम्बरमा पूर्व राष्ट्रपति, उपप्रधानमन्त्री, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, मन्त्री परिषदका पूर्व अध्यक्षलाई राखिएको छ। यस्तै आफ्नो प्रदेशभित्र प्रदेश प्रमुखपछि नेपाल सरकारका मन्त्री रहने व्यवस्था गरिएको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले मन्त्री परिषद बैठकका निर्णय बिहिबार अर्थात् विक्रम सम्वत 2075 पुस 26 गते सार्वजनिक गरेका थिए। स्वीकृत मर्यादाक्रम अनुसार प्रदेश सरकारका मुख्यमन्त्री आफ्नो प्रदेशभित्र, प्रदेश प्रमुख आफ्नो प्रदेश बाहिर, त्यसै प्रतिनिधि सभाका विपक्षी दलका नेता, नेपाल रत्न पाउने महानुभावहरू प्रदेश सरकारका मुख्यमन्त्री आफ्नो प्रदेश बाहिर, पूर्व प्रधान न्यायाधीश, त्यस्तै संविधान सभाका अध्यक्ष, प्रतिनिधि सभाका उपसभामुख, राष्ट्रिय सभाका उपाध्यक्ष, सत्तापक्षको संसदीय दलका उपनेता, व्यवस्थापिका संसदका पूर्व सभामुख, प्रतिनिधि सभाका पूर्व सभामुख, राष्ट्रिय सभाका पूर्व अध्यक्ष, नेपाल सरकारका पूर्व उपप्रधानमन्त्री, नेपाल सरकारका पूर्व मन्त्री रहने व्यवस्था गरिएको छ। मन्त्री बास्कोटाले चाहिँ नेपाल विशेष सेवा 18औं संशोधन नियमावली 2075, दूरसञ्चार 18औं संशोधन नियमावली 2075 स्वीकृत गरी नेपाल राजपत्रमा प्रकाशन गर्न स्वीकृति दिएको छ। यो भयो आजको जानकारीहरू। र साथसाथै आज 2075 पुस महिना 27 गते दिउँसो 1 बजे म नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीय र साथसाथै अन्य संस्थानहरूको लागि पनि उपयोगी हुने खालको जेनरल नलेजका 25वटा प्रश्नोत्तरहरू एमसिक्यू रहेको मक एक्जाम ल्याउन लागिरहेको छु। 1 बजे स्मार्ट जीके च्यानल युट्युब च्यानलमा उपस्थित भएर त्यसमा सहभागिता जनाउन सक्नुहुनेछ। र साथसाथै भोलि चाहिँ केबिडिएको प्रथम पत्रको मक एक्जाम बिहान 11 बजे हुन लागिरहेको छ। केबिडिएको मात्र नभएर 11 बजे नै 3वटाको एक्जाम हुनेछ। ती हुन् केबिडिए, त्यस्तै राष्ट्रिय बिमा संस्थान र नायब सुब्बा। तीनवटैको एक्जाम बिहान 11 बजे हुनेछ mock exam. Smart career academy Buddhanagar काठमाडौँमा। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउनुहोला। र भोलि दिउँसो 1 बजे चाहिँ नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको प्रिटेस्टको मक एक्जाम विथ फिडब्याक हुनेछ। इच्छुक हुनुहुन्छ भने यही नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो नाम दर्ता गराउन सक्नुहुनेछ। र साथसाथै हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जीके 4 नामले। मनोहर सर मनोहर झा 4 नामले अभाइलेबल हुन्छ भने smart career academy smart GK 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।